जाडोमा तातो तातो कोदोको सुप अर्थात् कोदोको खोले, गाउँघरमा यसलाई कोदोको खोले भनेर पनि चिनिन्छ। कोदोमा विभिन्न मात्रामा भिटामिन पाउनुका साथै आइरन पनि पाइन्छ। झन यसरी सुप बनाएर खाँदा यसमा भएको भिटामिनहरू प्रशस्त पाउन सकिन्छ। त्यसैले मैले जानेको रेसिपी सेयर गर्न गइरहेकी छु। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने कोदोको पिठो लिएँ। त्यसै गरी एउटा गाजर लिएकी छु। गाजरको यो टुप्पातिरको भाग र अनि फेदतिरको भागलाई काटेर फ्याँके। अनि यसको आलु छिल्नेको सहायताले यसरी बोक्रा फ्याँक्दैछु। यसको बोक्रा फ्याँकिसकेपछि यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा हजुरहरूलाई ठुलो ठुलो पिसमा मनपर्छ भने ठुलो ठुलो साइजको बनाउन सक्नुहुन्छ। मैले चाहिँ मसिनो खालको पिस बनाएको छु, हेर्नु त। मैले सानो सानो पिसमा बनाएर पनि सकिसकेको छु। त्यसै गरी मैले अलिकति सिमी लिएकी छु। सिमीलाई यसरी बीच भागमा चिरेको छु। अनि यसलाई पनि मैले मसिनो गरी काटेको छु। यसलाई नचिरिकन मोटो मोटो गरी काट्न पनि सकिन्छ, आफ्नो इच्छा हो। अब हेर्नु त, सिमी पनि काटेर सकिसके। त्यसै गरी मैले अलिकति पालुङ्गोको साग लिएकी छु। यो भेजिटेबल राख्दा यही राख्नुपर्छ भन्ने छैन, हजुरहरूलाई जुन जुन भेजिटेबल मनपर्छ, जुन जुन घरमा छ त्यही राख्न सक्नुहुन्छ। यो साग पनि मैले मसिनो गरेर काटेर सकिसकेको छु। त्यसै गरी मैले एउटा प्याज लिएकी छु। प्याजलाई पनि आफूलाई कस्तो मनपर्छ, कत्रो साइज मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। त्यसै गरी मैले काउलीको पनि सानो सानो पिस बनाएर राखेको छु। अब यो पिठोको साथसाथै चप गरेको गाजर, त्यसै गरी सानो सानो पिस बनाएर राखेको काउली अनि चप गरेको सिमी, त्यसै गरी मसिनो गरी काटेको पालुङ्गोको साग, एक चम्चा जिरा अनि अदुवा लसुनको पेस्ट, त्यसै गरी चप गरेको प्याज। यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। मैले एक चम्ची घिउ राखेँ। हजुरहरू तेलमा पनि पकाउन सक्नुहुन्छ। घिउ तातिसकेको छ। एक चम्ची जिरा फुराएँ। त्यसै गरी अलिकति ज्वानोलाई हातमा यसरी माडेर राखेँ। यसरी ज्वानो राख्दा सुप अझै स्वादिलो बन्छ। त्यसै गरी अदुवा लसुनको पेस्ट पनि यसैमा राखेँ। अनि यो राखिसकेपछि यसलाई हल्का चलाइदिनु पर्छ। अब म यसमा चप गरेको प्याज राखेँ। प्याजलाई हामी केही समय फ्राई गर्नुपर्छ। प्याज हल्का ब्राउन भइसकेको छ। अब यसमा म कोदोको पिठो राख्दैछु। पिठो राख्दा हजुरहरूलाई कति सुप बनाउने हो त्यही अनुसार राख्नुहोला। अब यो कोदोको पिठो राखिसकेपछि कोदोको पिठोलाई हामी केही समय भुट्नुपर्छ। अब यो हल्का ब्राउन ब्राउन भइसकेको छ, हेर्नु त। यत्तिको भइसकेपछि अघि काटेको भेजिटेबलहरू राख्दैछौँ। पहिला म सिमी राखेँ, त्यसै गरी काउली राखेँ। यो राखिसकेपछि पनि यसलाई केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म अलिकति बेसार राखेँ, स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यी सबैलाई केही समय भुटिसकेपछि जिरा धनियाँको पाउडर राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्छ। चलाउन चाहिँ छोड्नुहुन्न, पिठो डढ्न सक्छ। अब यो राम्रोसँग भुटिएको छ। अब म यसमा पानी राख्दैछु। पानी राख्दा आफूलाई कति सुप आवश्यकता पर्छ त्यही अनुसार पानी राख्नुपर्छ। अब यसमा पानी राखेपछि मैले यसमा गाजर राखेँ। त्यसै गरी अघि काटेको पालुङ्गोको साग पनि यसैमा राखेँ। यो राखिसकेपछि हल्का चलाइदिनु पर्छ। अनि यसलाई 5 मिनेटको लागि छोपेर पकाउनु पर्छ। 5 मिनेट भइसकेको छ। यसको ढकनी निकाल्दैछु। यसको ढकनी निकालिसकेपछि पनि यसलाई केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी पकाएको कोदोको सुप अर्थात् कोदोको खोले खानालाई मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। यसमा भएको भेजिटेबलहरूबाट पनि विभिन्न भिटामिन पाउन सकिन्छ।
कोदोमा आफैमा भिटामिन युक्त खाना हो, आइरनहरू पनि पर्याप्त मात्रामा पाइन्छ। यो बिरामीहरूलाई पनि खानाका लागि उपयुक्त सुप हो। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गर्दैछु। हेर्नु त कोदोको सुप हेर्दै खाउँ खाउँ छैन त, खान पनि मिठो हेल्दी पनि। आजको भिडियो कस्तो लाग्यो साथीहरू? कोदोको सुपको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।